नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज मैले शिक्षक सेवा आयोगको परीक्षा तयारीको लागि अत्यन्तै उपयोगी, अत्यन्तै महत्त्वपूर्ण नमुना प्रश्नपत्रको सेट उत्तरसहित लिएर आएको छु। प्रावि, निमावि र माध्यमिक तह सम्पूर्ण तहलाई अत्यन्तै उपयोगी, अत्यन्तै महत्त्वपूर्ण प्रथम पत्र नमुना प्रश्नपत्र सेट उत्तरसहित यसमा समेटिएको छ। पाँचवटै खण्डबाट अति महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर समेटिएको छ। अर्थात् यो नमुना प्रश्नपत्र हो। यसमा एक्जाममा सोधिएका पहिले एक्जामहरूमा सोधिएका प्रश्नहरू समेत समेटिएका छन्। तसर्थ यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। विभिन्न प्रतियोगितात्मक परीक्षामा सोधिएका प्रश्न उत्तर यसैमा समेटिएका छन्। यदि तपाईहरू शिक्षक सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने यो भिडियो एकपटक अवश्य हेर्नै पर्नेछ, अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ। नहेरे पछुतो हुन सक्ने अवस्था रहनेछ। अब सुरु गरौँ यो नमुना प्रश्नपत्र। सबै प्रश्नहरू अनिवार्य छन्। जम्मा 50वटा प्रश्न 2 अङ्कका दरले हालिएका छन्। यसमा 100 अङ्कका प्रश्न, पूर्णाङ्क 100 र जम्मा 60 मिनट समय। यो चाहिँ परीक्षामुखी हो। परीक्षामा 60 मिनट समय तपाईहरूलाई छुट्याइएको हुन्छ। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? चारवटा अप्सन रहेका छन्। क फ्रेनोलोजी, ख कस्मोलोजी, ग मार्फोलोजी, घ होरोलोजी। यो चारवटा मध्ये एउटा अप्सन सही छ। कुन अप्सन सही छ तपाईहरूलाई 10 सेकेन्डको समय दिइनेछ, सोच्दै गर्नुहोस्। त्यसपछि म सही उत्तर बताउनेछु। सही उत्तर रहेको छ ख कस्मोलोजी। प्रश्न नम्बर 2 तर्फ लागौं। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतियौं राष्ट्रमा पर्दछ? क नवौं, ख 11औं, ग 13औं, घ 15औं। सही उत्तर के हो त? सही उत्तर रहेको छ ख 11औं। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको 11औं राष्ट्रमा पर्दछ। प्रश्न नम्बर 3 तर्फ लागौं। 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? अप्सनहरू रहेका छन् क 4 मिनेट, ख 5 मिनेट, ग 6 मिनेट, घ 7 मिनेट। के हो त सही उत्तर? सही उत्तर रहेको छ क 4 मिनेट। 1 डिग्री देशान्तर रेखाको फरकमा 4 मिनेट समयको फरक पर्दछ। प्रश्न नम्बर 4 तर्फ लागौं। प्रदेश 1 मा कतिवटा जिल्लाहरू छन्? क 13, ख 14, ग 15, घ 16। प्रदेश 1 मा कतिवटा जिल्लाहरू रहेका छन्? 13, 14, 15, 16। सही उत्तर के हो त? सही उत्तर रहेको छ ख 14। प्रश्न नम्बर 5 तर्फ लागौं। समूह 1 वन्यजन्तु र समूह 2 ती वन्यजन्तुका लागि प्रसिद्ध स्थानबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर राख्नुहोस्। खानुहोस् भएछ, यसलाई राख्नुहोस् भनेर बुझ्नुहोला। समूह 1 मा वन्यजन्तु दिइएको छ र समूह 2 मा ती वन्यजन्तुका लागि प्रसिद्ध स्थान दिएको छ। यी प्रसिद्ध स्थानहरूबीच जोडा मिलाउनु पर्दछ। समूह 1 मा गैंडा, अर्ना, नाउर र बारासिंगा दिएको छ भने समूह 2 मा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, कोशीटप्पु वन्यजन्तु आरक्ष र ढोरपाटन शिकार आरक्ष दिइएको छ। अब जोडा मिलाउँदा एक को कुन हुन्छ त? 1सँग मिल्छ कि 2सँग मिल्छ कि 3सँग मिल्छ कि 4सँग मिल्छ? जस्तै गैंडाका लागि प्रसिद्ध स्थान अथवा प्रसिद्ध वन्यजन्तु आरक्ष कुन हो त? शुक्लाफाटा हो कि चितवन हो कि कोशीटप्पु हो कि ढोरपाटन हो?
त्यसरी मिलाउनु पर्ने हुन्छ। त्यसैगरी अर्नाको लागि प्रसिद्ध स्थान कुन हो? यी चारवटा मध्ये अप्सन कुन सही छन्? नाउरको लागि कुन सही छन् र बारासिंगाको लागि कुन सही छन्? त्यसरी जोडा मिलाउने हो। अब यसको सही उत्तर के हो त? जस्तै क अप्सनमा के दिएको छ भने 1 को 4 अर्थात् गैँडाको लागि ढोरपाटन भनिएको छ, बी को 3 भनिएको छ, अर्नाको लागि कोसीटप्पु भनेको छ, सी को 2 भनेको छ चितवन, नाउरको लागि चितवन र बारासिंगाको लागि शुक्लाफाटा भनिएको छ। के हो सही छ त? यस्तै खमा, गमा र घमा विभिन्न अप्सनहरू दिएका छन्। यी अप्सनहरूमध्ये कुन अप्सन सही छ त? सही अप्सन पत्ता लगाइसक्नु भयो कि छैन भने हेर्नुहोस्, सही अप्सन रहेको छ ख अर्थात् 1 को 2 मतलब गैँडाको लागि चितवन राष्ट्रिय निकुञ्ज, बी को 3 अर्थात् अर्नाको लागि कोसीटप्पु वन्यजन्तु आरक्ष, सी को 4 अर्थात् नाउरको लागि ढोरपाटन शिकार आरक्ष र डी को 1 अर्थात् बारासिंगाको लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। अब प्रश्न नम्बर 6 तर्फ लागौं। नेपालको इतिहासमा उपप्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? अप्सन रहेको छ सुवर्ण शमशेर, ख कीर्तिनिधि विष्ट, ग माधव कुमार नेपाल र घ शैलजा आचार्य। नेपालको इतिहासमा पहिलो उपप्रधानमन्त्री को हुन् भन्नुहोस्? सही उत्तर रहेको छ सुवर्ण शमशेर। नेपालकै इतिहासका प्रथम उपप्रधानमन्त्री सुवर्ण शमशेर हुन्। प्रश्न नम्बर 7 तर्फ लागौं। नेपालको कूटनीतिक सम्बन्ध हाल 174 देशमा विस्तार भएकोमा अन्तिम पटक कुन देशसँग दौत्य सम्बन्ध कायम भएको हो? अप्सन रहेका छन् सुरिनाम, ख गिनी, ग गणतन्त्र इस्वातिनी र घ गणतन्त्र पाउल। यो चारवटा मध्ये एउटा त अवश्य पनि हो, कुन हो त? 10 सेकेन्डभित्र उत्तर सम्झिनुहोस् त। सही उत्तर रहेको छ गणतन्त्र पाउल। यो प्रश्नलाई यसरी पनि सोध्न सक्छ, नेपालको कूटनीतिक सम्बन्ध हाल कति देशसँग विस्तार भएको छ भनेर पनि सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ नेपालको कूटनीतिक सम्बन्ध हाल 174 देशमा विस्तार भएको छ भन्नु पर्यो हामीले, 174 उत्तर हुन जान्छ। तर अब यही क्वेसनलाई चाहिँ नेपालको कूटनीतिक सम्बन्ध कायम भएको 174औं राष्ट्र कुन हो भनेर सोध्यो भने पनि गणतन्त्र पाउल। र नेपालको कूटनीतिक सम्बन्ध 174 देशमा विस्तार भएकोमा अन्तिम पटक अथवा 174औं राष्ट्र कुन हो, कुन देशसँग चाहिँ दौत्य सम्बन्ध कायम भएको छ अथवा कुन देशसँग चाहिँ अन्तिम पटक कूटनीतिक सम्बन्ध कायम भएको छ भनेर सोध्यो भने पनि यसको उत्तर चाहिँ गणतन्त्र पाउल नै हुन जान्छ। प्रश्न नम्बर 8 तर्फ लागौं। तल दिइएका नेपालका राजाहरूको पहिलेबाट पछिल्लो राजा भएको प्रमाण कुन सही छ अथवा कुन सही हो? अब राजाहरूको क्रम हेरौँ। क राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, गिवाण युद्ध विक्रम शाह, रणबहादुर शाह, पृथ्वी वीर विक्रम शाह। अप्सन ख रहेको छ रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, गिवाण युद्ध विक्रम शाह, पृथ्वी वीर विक्रम शाह। त्यसै गरी ग नम्बर रहेको छ गिवाण युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, रणबहादुर शाह, पृथ्वी वीर विक्रम शाह। र घमा रहेको छ रणबहादुर शाह, गिवाण युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह र पृथ्वी वीर विक्रम शाह। यी चारवटा अप्सन मध्ये नेपालका राजाहरूको क्रम कुन सही छ? सबै राजाहरूको नाम यहाँ समेटिएको त छैन, तर समेटिएका राजाहरूमध्ये पहिलोबाट पछिल्लो राजाको क्रम कुन सही हो त्यो हामीले खोज्नुपर्ने हुन्छ। 10 सेकेन्ड हजुरहरूलाई दिन चाहन्छु, खोज्नुहोस् त कुन सही हो। सही उत्तर रहेको छ घ। यसमा क्रम रणबहादुर शाह, गिवाणयुद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह र पृथ्वी वीरविक्रम शाह। प्रश्न नम्बर 9 तर्फ लागौं। नेपालमा कहिलेदेखि योजनाबद्ध विकास क्रमको थालनी भएको हो? अप्सनहरू छन् क विक्रम सम्वत 2013, ख विक्रम सम्वत 2012, ग विक्रम सम्वत 2011, घ विक्रम सम्वत 2010। नेपालमा योजनाबद्ध विकास क्रमको थालनी कहिलेबाट भएको हो? सही उत्तर चारवटा मध्ये एकवटा हुन्। कुन सही उत्तर हो त? सही उत्तर रहेको छ क विक्रम सम्वत 2013। विक्रम सम्वत 2013बाट नेपालमा योजनाबद्ध विकास क्रमको थालनी भएको हो। प्रश्न नम्बर 10 तर्फ लागौं। 15औं योजनाको अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 15औं योजना हाल चलिरहेको छ। 15औं योजनाको अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सनहरू छन् 80%, ख 85%, ग 90% र घ 95%। सही उत्तर के हो त? सोच्नुहोस् त 10 सेकेन्ड। सही उत्तर रहेको छ घ 95%। 15औं योजनाको अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता दर 95% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 11 तर्फ लागौं। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था कुन आवधिक योजनाबाट सुरु गरिएको हो? अप्सन रहेको छ क चौथौं, ख पाँचौं, ग छैठौं, घ सातौं। कुन आवधिक योजनाबाट नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था सुरु भएको हो? 10 सेकेन्ड छ यहाँहरूलाई। सही उत्तर रहेको छ ग छैठौं। छैठौं आवधिक योजनाबाट नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था सुरु गरिएको हो। प्रश्न नम्बर 12 तर्फ लागौं। नेपालमा पहिलो पटक शल्यक्रिया नगरी मुटुको भल्भ प्रत्यारोपण कहिले गरियो? नेपालमा पहिलो पटक शल्यक्रिया नगरी मुटुको भल्भ प्रत्यारोपण कहिले गरियो? चारवटा अप्सन छन् क 2078 फागुन 11 गते, ख 2078 फागुन 16 गते, ग 2078 माघ 13 गते, घ कुनै पनि होइन। चारवटा मध्ये एउटा अप्सन त पक्कै सही छन् कि क ख ग मध्ये एउटा मिति हुनुपर्छ, होइन भने घ कुनै पनि नहुन पनि सक्दछ। सही उत्तर के हो त? 10 सेकेन्ड समय। सही उत्तर रहेको छ 2078 फागुन 11 गते। अप्सन क 2078 फागुन 11 गते। नेपालमा पहिलो पटक शल्यक्रिया नगरी मुटुको भल्भ प्रत्यारोपण 2078 फागुन 11 गते गरियो। प्रश्न नम्बर 13 हेरौँ। बिमस्टेकको स्थापना कहिले भएको हो? अप्सनहरू छन् सन् 1997 जनवरी 6, ख नम्बरमा छ सन् 1997 मार्च 6, ग नम्बरमा रहेको छ सन् 1997 अप्रिल 6 र घ नम्बरमा रहेको छ सन् 1997 जुन 6। यी चारवटा अप्सन मध्ये एउटा अप्सन त पक्कै सही छन्। बिमस्टेकको स्थापना कहिले भएको हो? सही उत्तर रहेको छ घ नम्बर सन् 1997 जुन 6 तारिकका दिन बिमस्टेकको स्थापना भएको हो। प्रश्न नम्बर 14 तर्फ लागौं। काठमाडौँको सुन्दरा स्थित नयाँ धरहराको उद्घाटन कहिले भएको हो? अप्सनहरू छन् क 2078 वैशाख 1 गते, ख 2078 वैशाख 11 गते, ग 2072 वैशाख 21 गते र घ 2078 जेठ 15 गते। सही उत्तर के हो त? धरहराको पुनर्निर्माण भएर यसको उद्घाटन कहिले भएको? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ 2078 वैशाख 11 गते, अर्थात् ख नम्बर 2078 वैशाख 11 गते। प्रश्न नम्बर 15 तर्फ लागौं। कोरोना भाइरस सर्वप्रथम निम्न मध्ये चीनको कुन स्थानमा देखा परेको थियो? चीनको कुन सहरमा अर्थात् कुन स्थानमा देखा परेको थियो? क सान्जेन, ख साङ्घाई, ग वुहान, घ उहान। यी चारवटा स्थानमध्ये कुनै एक ठाउँमा कोरोना भाइरस देखा परेको थियो सुरुमा। यी चार मध्ये कुन चाहिँ सही छन् त? समय 10 सेकेन्ड। यी चार मध्ये सही उत्तर रहेको छ ग वुहान। 16 नम्बर प्रश्नतर्फ लागौं। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्रहरू रहेका छन्? क 20, ख 23, ग 24, घ 26। सही उत्तर के हो त? सही उत्तर रहेको छ ख 23। शिक्षासँग सम्बन्धित 23वटा अधिकार क्षेत्रहरू रहेका छन् स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। अब प्रश्न नम्बर 17 तर्फ लागौं। शिक्षा भन्नाले बालक र मानिसको शरीर, मन, आत्मामा रहेको असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु हो भन्ने बुझ्दछु भन्ने भनाइ कसको हो? अप्सनहरू छन् क विवेकानन्द, ख महात्मा गान्धी, ग सुकरात, घ अरस्तु। समय 10 सेकेन्ड। सही उत्तर रहेको छ ख महात्मा गान्धी। यो भनाइ महात्मा गान्धीको हो। प्रश्न नम्बर 18 तर्फ लागौं। उत्प्रेरणाको अवधारणा तलका मध्ये कुनबाट लिइएको हो? उत्प्रेरणाको अवधारणा गतिशील मनोविज्ञान, शक्ति र सामर्थ्य, संवेगात्मक प्रक्रिया, सिकाइको स्थानान्तरण। यी चार मध्ये उत्प्रेरणाको अवधारणा कुनबाट लिइएको हो? सोच्नुहोस्, समय 10 सेकेन्ड। सही उत्तर रहेको छ गतिशील मनोविज्ञान। उत्प्रेरणाको अवधारणा गतिशील मनोविज्ञानबाट लिइएको हो। प्रश्न नम्बर 19 तर्फ लागौं। मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासको अध्ययनका उद्देश्यहरूमा तलका कुन पर्दैन त? क बालबालिकाहरूको व्यवहार, चाख र लक्ष्यमा देखिने साझा तथा विशेष परिवर्तन पत्ता लगाउनु। ख बालबालिकामा आउने परिवर्तनका कारण पत्ता लगाउनु। ग बालबालिकामा आउने परिवर्तनले व्यवहारमा कसरी प्रभाव पार्दछन् भन्ने पत्ता लगाउनु। घ बालबालिकाको वंश परम्पराको अनुक्रमिक अध्ययन गर्नु। यी चारवटा विकल्पमध्ये मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासको अध्ययनका उद्देश्यहरूमा चाहिँ कुन पर्दैन त? सही उत्तर रहेको छ घ बालबालिकाको वंश परम्पराको अनुक्रमिक अध्ययन गर्नु। यो चाहिँ हर्लकका अनुसार मानव विकासको अध्ययनका उद्देश्यमा पर्दैन। प्रश्न नम्बर 20 तर्फ लागौं। तलका मध्ये सही जोडा कुन हो? देब्रेपट्टि शिशु अवस्था दिएको छ र पूर्व बाल्यावस्था दिएको छ भने दाहिनेपट्टि नकारात्मक अवस्था, आधारशिलाको अवस्था र समूह उमेर दिएको छ। यसमध्ये यी विशेषता दिएका छन्। शिशु अवस्था र पूर्व बाल्यावस्थाका विशेषताका आधारमा जोडा मिलाउनु पर्नेछ। जोडाको अप्सन यस्तो दिएको छ, क 1 आईको 1 र डबल आईको 2, अर्थात् शिशु अवस्थाको नकारात्मक अवस्था र पूर्व बाल्यावस्थाको चाहिँ आधारशिलाको अवस्था भन्ने पहिलो विकल्प दिएको छ। के यो विकल्प सही छ त? त्यसै गरी दोस्रो विकल्प दिएको छ शिशु अवस्थाको आधारशिलाको अवस्था र पूर्व बाल्यावस्थाको चाहिँ नकारात्मक अवस्था। के यो विकल्प सही छ त?
त्यसै गरी तेस्रो विकल्प हेरौँ, 1 को 3 अर्थात् शिशु अवस्थाको उमेर समूह र दोस्रो अर्थात् पूर्व बाल्यावस्थाको चाहिँ आधारशिलाको अवस्था। र चौथो घ नम्बरको विकल्प के छ भन्दाखेरि शिशु अवस्थाको आधारशिलाको अवस्था र पूर्व बाल्यावस्थाको चाहिँ समूह उमेर। यी चारवटा विकल्पमध्ये एउटा विकल्प सही छन्। कुन विकल्प सही छ? समय 10 सेकेन्ड। सही विकल्प रहेको छ घ, अर्थात् शिशु अवस्था भनेको चाहिँ शिशु अवस्थाको विशेषतामा के पर्यो भन्दा आधारशिलाको अवस्था पर्यो भने पूर्व बाल्यावस्थाको विशेषतामा चाहिँ समूह उमेर। प्रश्न नम्बर 21 तर्फ लागौँ। मानव वृद्धि र विकासका सम्बन्धमा तलका मध्ये कुन उपयुक्त छैन? मानव वृद्धि र विकासका सम्बन्धमा तलका मध्ये कुन उपयुक्त छैन? विकल्प क छ, वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। ख, वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। ग, वृद्धि र विकास परिमाणात्मक हुन्छन्। घ, वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। यी चारवटा विकल्पमध्ये मानव वृद्धि र विकासका सम्बन्धमा कुन तथ्य उपयुक्त छैन? तपाईहरुको परीक्षा नजिक आइसकेको छ, जानकार हुनुहुन्छ होला, कुन सही छ त? सही उत्तर रहेको छ ग, वृद्धि र विकास परिमाणात्मक हुन्छन्। प्रश्न नम्बर 22 तर्फ लागौं। सिकाइका विशेषतामा तलको कुन पर्दैन? सिकाइका विशेषतामा तलको कुन पर्दैन? क, सिकाइका अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। ख, सिकाइ विकास समायोजन र वातावरणको उपज हो। सिकाइ विकास समायोजन र वातावरणको उपज हो। ग, सिकाइ अनुभवहरूको सङ्गठन हो। घ, सिकाइ सार्वभौम र निरन्तर हुन्छ। यी चार मध्ये कुन चाहिँ सिकाइको विशेषता होइन त? पत्ता लगाउनुहोस्। समय 10 सेकेन्ड। सही उत्तर रहेको छ क, सिकाइका अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। सिकाइ चाहिँ अत्यावश्यक प्रक्रिया नभई यो प्राकृतिक रूपमा हुने प्रक्रिया हो। सिकाइ प्राकृतिक रूपमै हुने गर्दछ। यो चाहिँ विशेषता होइन। त विशेषता चाहिँ के हुन् त भन्दा सिकाइ विकास समायोजन र वातावरणको उपज हो। सिकाइ अनुभवहरूको सङ्गठन हो। सिकाइ सार्वभौम र निरन्तर हुन्छ। यी चाहिँ सिकाइका विशेषता हुन् त होइन चाहिँ कुन भन्दा सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो भन्ने चाहिँ यो चाहिँ सिकाइको विशेषता होइन। साथीहरू, यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने र यदि भिडियो मन पर्दछ, यस्तै खालका भिडियो तपाईहरू हेर्न रुचाउनुहुन्छ भने मैले चाहिँ यस्ता भिडियोहरू बारम्बार लिएर आउने हुनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोस्, ताकि मैले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन पुगोस् र तपाईले ज्ञान प्राप्त गर्नुहोस्। र यदि तपाईका साथीहरू पनि यस किसिमको भिडियोको प्रतीक्षामा हुनुहुन्छ, मोडल क्वेसन चाहिएको छ, उहाँहरू पनि शिक्षक सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। र भिडियो कतिको ज्ञानवर्धक छ, तपाईहरूलाई यस खालको भिडियो कतिको आवश्यकता पर्दछ अथवा अन्य कुन खालको भिडियो तपाईँ रुचाउनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। पुनः प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 23, मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? क मास्लो, ख जिन पियाजे, ग कोहलर, घ स्किनर। यी चार मध्ये मानवतावादी मनोवैज्ञानिक को हुन् त? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ क मास्लो। मास्लो चाहिँ मानवतावादी मनोवैज्ञानिक हुन्। प्रश्न नम्बर 24 तर्फ लागौँ। तालिम अप्राप्त कुकुरलाई मासुको चोक्टा दिँदा उसको मुखबाट र्याल आउनु कस्तो प्रतिक्रिया हो? अप्सनहरू रहेका छन्। विकल्प क अनकन्डिसनल रेस्पोन्स, ख कन्डिसनल रेस्पोन्स, ग अनकन्डिसनल स्टिमुलस र घ कन्डिसनल स्टिमुलस। के हो त सही उत्तर?
प्रश्नमा तालिम अप्राप्त कुकुर भनेको छ, यसलाई ख्याल गर्नुहोला। तालिम प्राप्त भनेको छैन। तालिम अप्राप्त कुकुरलाई मासुको चोक्टो दिँदा उसको मुखबाट र्याल आउनु कस्तो प्रतिक्रिया हो? सही उत्तर रहेको छ क, अनकन्डिसनल रेस्पोन्स। प्रश्न नम्बर 25 तर्फ लागौँ। पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? पाठ्यक्रम सिकाइको एक योजना हो भन्ने भनाइ कसको हो त? कसले भनेका हुन् यो? जन डिवे, खमा रहेको छ हिल्डा ताबा, गमा रहेको छ टिपी नन र घमा रहेको छ मौरे। यी चार मध्ये सही उत्तर के हो? यो भनाइ कसको हो? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ ख, हिल्डा ताबा। पाठ्यक्रम सिकाइको एक योजना हो भन्ने भनाइ चाहिँ हिल्डा ताबाको रहेको छ। प्रश्न नम्बर 26 तर्फ लागौँ। वर्तमान पाठ्यक्रम अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 का तहगत सक्षमताहरू कतिवटा हुने व्यवस्था छ? अप्सनहरू छन् विकल्प क 5, ख 6, ग 7, घ 8। सही उत्तर हो घ 8। प्रश्न नम्बर 27 तर्फ लागौँ। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम र गृह कार्य। शिक्षण प्रक्रियाको मूल आधार के हो त? मूल्याङ्कन हो कि पाठ्यपुस्तक हो कि पाठ्यक्रम हो कि गृह कार्य हो त? शिक्षण प्रक्रियाको मूल आधार पाठ्यक्रम रहेको छ। मूल आधार पाठ्यक्रम नै हो। प्रश्न नम्बर 28 तर्फ लागौँ। तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन होइन? विकल्पहरू यस प्रकार छन्: प्रदर्शन विधि, प्रयोगात्मक विधि, छलफल विधि, समस्या समाधान विधि। यी चार विधि मध्ये तीनवटा चाहिँ विद्यार्थी केन्द्रित विधि हुन् भने एउटा विद्यार्थी केन्द्रित विधि होइन, त्यो चाहिँ कुन हो त? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ क, प्रदर्शन विधि। प्रदर्शन विधि विद्यार्थी केन्द्रित विधि होइन, तर प्रयोगात्मक विधि, छलफल विधि, समस्या समाधान विधि यिनीहरू विद्यार्थी केन्द्रित विधि रहेका छन्। प्रश्न नम्बर 29 तर्फ लागौँ। मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्दछ? मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्दछ? विकल्पहरू यस प्रकार छन्: क परिमाणात्मक परिणाम, ख गुणात्मक परिणाम, ग मूल्य निर्धारण, घ माथिका सबै। के हो त यसको सही उत्तर? मूल्याङ्कन शब्दले कुन पक्षलाई बढी प्रकाश पार्छ? के हो त सही उत्तर? यसको सही उत्तर रहेको छ माथिका सबै। अर्थात् मूल्याङ्कन शब्दले चाहिँ परिमाणात्मक परिणामलाई पनि बुझाउँदछ, गुणात्मक परिणामलाई पनि बुझाउँछ र मूल्य निर्धारणलाई पनि बुझाउँछ। यी सबै पक्षहरू चाहिँ मूल्याङ्कन शब्दले बुझाउने शब्दहरू नै हुन्। प्रश्न नम्बर 30 तर्फ लागौँ। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेबाट भएको हो? विकल्प क राष्ट्रिय शिक्षा पद्धतिको योजनादेखि, विकल्प ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथमदेखि, ग आधारभूत तथा प्राथमिक शिक्षा परियोजना द्वितीयदेखि, घ विद्यालय क्षेत्र सुधार कार्यक्रमदेखि। यी चारवटा मध्ये एउटा त सही उत्तर हुन्। त सही उत्तर के हो त? निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेबाट भयो, अर्थात् कुन योजनाबाट भयो? अप्सन चारवटा छन्। क राष्ट्रिय शिक्षा पद्धतिको योजना, ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम, ग आधारभूत तथा प्राथमिक शिक्षा परियोजना द्वितीय र घ विद्यालय क्षेत्र सुधार कार्यक्रम। के हो त सही उत्तर? सही उत्तर रहेको छ ग आधारभूत तथा प्राथमिक शिक्षा परियोजना द्वितीयदेखि। प्रश्न नम्बर 31 तर्फ लागौँ। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? विद्यालय व्यवस्थापन समिति, ख शिक्षक, ग विद्यार्थी र अभिभावक, घ प्रधानाध्यापक। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ शिक्षक। कक्षा व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार पक्ष शिक्षक नै हो। प्रश्न नम्बर 32 तर्फ लागौँ। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले, यो पनि सम्झिनुहोस् है, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो भन्यो भने 2073 साल। यो पनि सम्झिनुहोस् है यही प्रश्नभित्रबाट। शिक्षा ऐन 2028 को आठौं संशोधन 2073 ले विशेष शिक्षा दिनुपर्ने बालबालिकामा तलका मध्ये कस्ता बालबालिका भनेको छ? क दृष्टिविहीन र बहिरा भएका, ख बौद्धिक अपाङ्गता भएका, ग सुस्त श्रवण अथवा अति शारीरिक अपाङ्गता भएका, घ माथिका सबै। यी मध्ये कस्ता बालबालिकालाई चाहिँ विशेष शिक्षा दिनुपर्ने कुरामा जोड गरेका छ त शिक्षा ऐन 2028 को आठौं संशोधन? सही उत्तर रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 33 तर्फ लागौं। घटनामा अज्ञान प्रक्रियाको ढाँचा तलका मध्ये कुन उपयुक्त छ? अज्ञान प्रक्रियाको ढाँचा। अप्सन क परिचय, उद्देश्य, विधि, तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रस्तुति, सुझाव तथा निष्कर्ष। खमा रहेको छ परिचय, त्यसपछि उद्देश्यहरू, त्यसपछि तथ्याङ्क सङ्कलन अनि विश्लेषण र प्रस्तुति, त्यसपछि विधि अनि सुझाव तथा निष्कर्ष। गमा रहेको छ परिचय, त्यसपछि विधि, त्यसपछि तथ्याङ्क सङ्कलन, उद्देश्य, विश्लेषण र प्रस्तुति अनि सुझाव तथा निष्कर्ष। त्यसै गरी घमा रहेको छ परिचय, उद्देश्य, विधि, विश्लेषण र प्रस्तुति, तथ्याङ्क सङ्कलन, सुझाव तथा निष्कर्ष। यी चारवटा मध्ये घटनामा अज्ञान प्रक्रियाको ढाँचा चाहिँ कुन चाहिँ सही छ त? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ क परिचय, त्यसपछि उद्देश्य हुन्छ, त्यसपछि विधि हुन्छ, अनि तथ्याङ्क सङ्कलन गरिन्छ, त्यसलाई विश्लेषण र प्रस्तुति गरिन्छ र अन्त्यमा सुझाव तथा निष्कर्ष। साथीहरू हेर्नुहोस् त, तपाईहरूको शिक्षक सेवा आयोग परीक्षाको तयारी कतिको पुगेको रहेछ, यसबाट पनि केही अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरूले। अझै पनि केही दिन समय छ, नपुगेको भए फेरि निखार्न सक्नुहुनेछ। प्रश्न नम्बर 34 तर्फ लागौँ। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको हो अथवा कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? विकल्प विक्रम सम्वत 2016, विक्रम सम्वत 2014, विक्रम सम्वत 2011 र विक्रम सम्वत 2004। नेपालमा शिक्षक तालिमको व्यवस्था प्रारम्भ कहिलेदेखि भएको हो त? सही उत्तर रहेको छ विक्रम सम्वत 2004। प्रश्न नम्बर 35 तर्फ लागौँ। नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिले भयो? विकल्पहरू यस प्रकार छन्। विक्रम सम्वत 2018, ख विक्रम सम्वत 2028, ग विक्रम सम्वत 2032 र घ विक्रम सम्वत 2038। नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिले भयो? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ विक्रम सम्वत 2028 साल। प्रश्न नम्बर 36 तर्फ लागौँ। प्रश्न नम्बर 36, सडक बालबालिका दिवस कहिले मनाइन्छ? क जनवरी 30 नजिकको आइतबार, ख मार्च 30 नजिकको आइतबार, ग जनवरी 15 नजिकको आइतबार र घ मार्च 15 नजिकको आइतबार। यी मध्ये सडक बालबालिका दिवस कहिले मनाइन्छ त? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ क जनवरी 30 नजिकको आइतबार। जनवरी 30 नजिकको आइतबारमा प्रत्येक साल सडक बालबालिका दिवस मनाइन्छ। प्रश्न नम्बर 38 तर्फ लागौँ। तलका मध्ये कुन एजुकेसनल सफ्टवेयर हो? एजुकेसनल सफ्टवेयर चाहिँ कुन हो त? क ग्राफिक सफ्टवेयर, ख ट्युटोरियल सफ्टवेयर, ग एडुकेसनल गेम्स र घ अल अफ the above. यी चारवटा मध्ये सही अप्सन, सही विकल्प के हो त? एजुकेसनल सफ्टवेयर कुन कुन हुन् अथवा कुन एउटा मात्रै हो अथवा सबै हुन् त? सही उत्तर रहेको छ all of the above. Graphic software, tutorial software, educational games यी सबै चाहिँ एजुकेसनल सफ्टवेयर नै हुन्। प्रश्न नम्बर 39 तर्फ लागौँ। स्लाइड केसँग सम्बन्धित छ? क वर्ड, ख एक्सेल, ग पावर पोइन्ट, घ अल। केसँग स्लाइड सम्बन्धित छ? वर्डसँग छ कि एक्सेलसँग छ कि पावर पोइन्टसँग छ कि यी सबैसँग छ त? सही उत्तर रहेको छ ग पावर पोइन्ट। प्रश्न नम्बर 40 तर्फ लागौँ। साइबर सुरक्षा भनेको के हो? क कम्प्युटरका hardware, software, data, computer networking आदिको सुरक्षा। ख साइबर सुरक्षाका लागि उपयुक्त नीति, नियम, कानुन तथा कार्यक्रम तर्जुमा गरी प्रयोगमा ल्याउने। ग माथिका दुवै, घ कुनै पनि होइन। त वास्तवमा साइबर सुरक्षा भनेको के हो? समय 10 सेकेन्ड। सही उत्तर रहेको छ ग माथिका दुवै। साइबर सुरक्षाको परिभाषाहरू पढ्नुहोस्, यी दुवै मात्र होइनन्, अरू पनि छन्, तर यस प्रश्नको लागि माथिका दुवै। प्रश्न नम्बर 41 तर्फ लागौँ। नेपालको संविधान 2072 असोज 3 गते जारी गरियो भने प्रमाणीकरण कहिले गरियो? यहाँ दुईवटा प्रश्न जोडिएका छन्। कहिले जारी गरियो भन्यो भने 2072 असोज 3 गते भने प्रमाणीकरण चाहिँ कहिले गरियो त? विकल्पहरू क 2072 साल असोज 1 गते, ख 2072 साल असोज 2 गते, ग 2072 साल असोज 3 गते, या यी तीनवटै दिएको विकल्प गलत छन्, कुनै पनि होइन त। यी मध्ये सही विकल्प क 2072 साल असोज 1 गते। प्रश्न नम्बर 42 तर्फ लागौँ। शिक्षकहरूको वृत्ति विकासको लागि प्रत्येक तहका विद्यालयका शिक्षकहरूलाई कति श्रेणीमा विभाजन गरिएको छ? विकल्पहरू 3, 4, 5, 2। कति श्रेणीमा विभाजन गरिएको छ त? यसमा त पक्कै तपाईँहरू जानकार नै हुनुहुन्छ। सही उत्तर रहेको छ 3 श्रेणी। प्रश्न नम्बर 43 तर्फ लागौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग तलका मध्ये कुन होइन? प्रयोग कुन होइन भनेको छ। शैक्षिक पहुँच अभिवृद्धि गर्नु, ख पाठ्यक्रम तथा पाठ्य सामग्री विकास र परिमार्जन गर्नु, ग संस्थागत तथा पेसागत क्षमता विकास गर्नु र ग ग्राफिक डिजाइन गर्नु। प्रश्न राम्रोसँग अध्ययन गर्नुहोला। के भनेको छ भने विद्यालय शिक्षामा, विद्यालय शिक्षा भनेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग तलका मध्ये कुन होइन? कुन शिक्षामा? विद्यालय शिक्षामा भनेको छ। विकल्पहरू क शैक्षिक पहुँच अभिवृद्धि गर्नु, ख पाठ्यक्रम तथा पाठ्य सामग्री विकास र परिमार्जन गर्नु, ग संस्थागत तथा पेसागत क्षमता विकास गर्नु र घ ग्राफिक डिजाइन गर्नु। के हो त सही उत्तर? समय 10 सेकेन्ड। सोच्नुभयो कुन हो त सही उत्तर? सही उत्तर रहेको छ घ ग्राफिक डिजाइन गर्नु। प्रश्न नम्बर 44 तर्फ लागौँ। प्रश्न नम्बर 44 हेरौँ। शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ आरक्षित पदमध्ये कति प्रतिशत शिक्षक पद दलितका लागि आरक्षण गर्नुपर्ने प्रावधान रहेको छ? विकल्प क 5, ख 9, ग 22 र घ 27। सही उत्तर रहेको छ ख 9। प्रश्न नम्बर 45, स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी दिइएको छ? स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी दिइएको छ? विकल्प क आधारभूत तह कक्षा 1 देखि 3, ख आधारभूत तह कक्षा 1 देखि 5, ग आधारभूत तह कक्षा 1 देखि 8 र घ आधारभूत र माध्यमिक तह। सही उत्तर रहेको छ ग आधारभूत तह कक्षा 1 देखि 8। यो चाहिँ स्थानीय तहलाई सुम्पिएको छ परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी। प्रश्न नम्बर 46 तर्फ लागौँ। अर्थपूर्ण ढङ्गबाट क्रम मिलाई राख्नुहोस्। 1 अन्तर्वार्ता, 2 आवेदन, 3 नियुक्ति, 4 नतिजा प्रकाशन र 5 लिखित नतिजा।
उत्तरहरू रहेका छन् विकल्पहरू 1, 2, 3, 4, 5, अर्थात् अन्तर्वार्ता, त्यसपछि आवेदन, त्यसपछि नियुक्ति, त्यसपछि नतिजा प्रकाशन र त्यसपछि लिखित परीक्षा। विकल्प 2 मा रहेको छ 2, 5, 1, 4, 3, अर्थात् आवेदन, लिखित परीक्षा, अन्तर्वार्ता, नतिजा प्रकाशन र नियुक्ति। त्यसैगरी विकल्प सीमा दिएको छ 5, 4, 3, 1, 2, अर्थात् लिखित परीक्षा, नतिजा प्रकाशन, नियुक्ति, अन्तर्वार्ता र आवेदन। त्यसैगरी डी अप्सनमा दिएको छ 1, 2, 5, 4, 3, अर्थात् अन्तर्वार्ता, आवेदन, लिखित परीक्षा, नतिजा प्रकाशन र नियुक्ति। त यी चारवटा मध्ये सही क्रम के हो त? यो त तपाईले जानिसकेको हुनुपर्नेछ, किनभने तपाई पनि परीक्षा दिँदै हुनुहुन्छ। तपाई शिक्षकको परीक्षा दिएर स्थायी शिक्षकमा नियुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने सही क्रम के हो त? तपाईले केबाट सुरु गर्नुभयो र अन्त्यमा के हुन्छ, त्यसका आधारमा पनि तपाईले यसको उत्तर पत्ता लगाउन सक्नुहुनेछ। के हो त सही उत्तर? पहिले के हुन्छ? यी पाँचवटा अप्सन विकल्पहरूमध्ये पहिले के हुन्छ, त्यसपछि दोस्रो के हुन्छ, तेस्रो के हुन्छ, चौथो के हुन्छ, पाँचौँ के हुन्छ त? समय 10 सेकेन्ड। सही विकल्प रहेको छ बी 2, 5, 1, 4, 3, अर्थात् सबभन्दा पहिले के हुन्छ? आवेदन खुल्दछ, त्यसपछि के गर्ने? लिखित परीक्षा हुन्छ, त्यसपछि के हुन्छ? अन्तर्वार्ता हुन्छ, अनि नतिजा प्रकाशन हुन्छ र अन्त्यमा नियुक्ति हुन्छ। प्रश्न नम्बर 47 तर्फ लागौँ। यदि T by J equal to 2 भए x by h equal to कति हुन्छ? यदि T by J equal to 2 भए x by h equal to कति हुन जान्छ? उत्तरहरू विकल्पमा छन् 2, 4, 3, 5। अब यो प्रश्नलाई यसरी समाधान गर्नुहोस्। यो टी भनेको चाहिँ अङ्ग्रेजी अल्फाबेट, यो टी लाई अङ्कमा बदल्दा 1 देखि 26 सम्म हुन्छन्, ए देखि जेड सम्म, भने अङ्कमा बदल्दा टी भनेको कति हो, जे भनेको कति हो, त्यसरी विचार गर्नुहोस् त। टी 20औं अङ्क हो, टी भनेको 20औं अल्फाबेट हो भने जे भनेको 10औं अल्फाबेट हो। भनेपछि 20लाई 10ले भाग गरौँ त कति हुँदो रहेछ? 2 आउँछ। भनेपछि T by J equal to 2 कसरी आएको हो भन्दा टी को स्थान 20, जे को स्थान 10औं भएको हुनाले 20लाई 10ले भाग गरेर 2 आएको रहेछ। अब त्यसै गरी यक्स र एच को पनि ठाउँ निकालौँ। यक्स भनेको कति हो? यक्स भनेको 24 हो भने एच भनेको कति हो? एच भनेको 8 हो। यक्स 24औं स्थानमा पर्दछ भने एच 8औं स्थानमा पर्दछ। त्यसो भए 24लाई 8ले भाग गरी हेरौँ त कति आउँछ? 3। त्यसैले सही विकल्प 3 रहेको छ। बुझ्नुभयो होला सबैजनाले। अब प्रश्न नम्बर 48 तर्फ लागौँ भने दिएको म्याट्रिक्स पुरा गर्नुहोस्। अब यो म्याट्रिक्सबाट चाहिँ हामीले उत्तर निकाल्नुपर्ने हुन्छ। जस्तै यो म्याट्रिक्समा के छ भने 3 बाई 3 को म्याट्रिक्स छ। सबभन्दा माथिको रोमा अथवा भनौँ तेर्सो लाइनमा 3 6 8, दोस्रो तेर्सो लाइनमा 5 8 4 र सबभन्दा मुनिको तेस्रो लाइनमा 4 7 र प्रश्नवाचक चिन्ह रहेका छन्। भने त्यो प्रश्नवाचक चिन्ह भएको ठाउँमा सही विकल्प के हुन्छ त? 5 हुन्छ कि 6 हुन्छ कि 7 हुन्छ कि 8 हुन्छ? सोच्नुहोस्। समय 20 सेकेन्ड यसको लागि। यस्तो प्रश्नहरू कुनै न कुनै फर्म्याटमा हुन्छन्, कुनै न कुनै गणितीय सूत्रहरू अथवा कुनै न कुनै गणितीय विधिहरू यसमा प्रयोग हुन सक्छन्। त्यसैले त्यस्ता विधिहरूमा ख्याल गर्नुपर्ने हुन्छ। ती विधि कुन चाहिँ विधि लाग्छ, कुनै सर्टेन नियम छैन यस्ता प्रश्न सल्भ गर्ने, जे पनि हुन सक्दछ। तर त्यो कुन विधि पहिलो र दोस्रोमा कुन विधि प्रयोग भएको छ त्यही विधि तेस्रोमा लगाएर चाहिँ हामी सही उत्तर निकाल्दछौँ। सोच्नुहोस् त सही उत्तर के हुन सक्छ, हिसाब गर्नुहोस्। कतिजना साथीहरूले पत्ता लगाइसक्नुभयो, ठिकै छ। र जो साथीहरूले जान्नु भएको छैन उहाँहरूको लागि म बताउँछु यसको उत्तर चाहिँ कसरी निकाल्ने। र यो विधि सबै यस्तै खालको प्रश्नमा प्रयोग हुन्छन् भन्ने छैन, केहीमा प्रयोग हुन्छन्। हेर्नुहोस्, पहिलो रो कलम भनिन है मैले, पहिलो रो पहिलो रो भनेको यो एरोले देखाइएको छ, यसलाई पहिलो रो भन्छन्, यसलाई पहिलो रो। यो एरोले हेर्दै हुनुहुन्छ होला तपाईँले, म यहाँ एरो छ, सेतो एरो। पहिलो रो, पहिलो रोमा के के छ? 3, 6 र 8 छन्। जोड्नुहोस् त कति हुन्छ? 6 3 9, 9 र 8ले 17। अब दोस्रो रो चेक गरौँ त, यो दोस्रो रो तेर्सो, दोस्रो तेर्सो बक्सहरू जोडौँ, 5 8 4, कति हुन जान्छ? 17 हुँदो रहेछ। भनेपछि पहिलोको जोड पनि 17, दोस्रोको जोड पनि 17, भनेपछि तेस्रोको जोड पनि 17 हुनु पर्यो। भने यो क्वेसन मार्क भएको ठाउँ, प्रश्नवाचक चिन्ह भएको ठाउँमा कति अङ्क लेख्दाखेरि यसको जोडफल चाहिँ, योगफल चाहिँ अथवा सम चाहिँ 17 आउँछ त, त्यो पत्ता लगाउनु पर्यो। कति राख्यो भने 17 आउँछ? हेर्नुहोस् त विकल्पहरू हेर्नुहोस्, 5 6 7 8, यी विकल्पमध्ये कुन विकल्प यो प्रश्नवाचक चिन्हमा राख्यो भने जोडफल 17 आउँछ, पत्ता लगाउनु पर्ने हुन्छ। पक्कै पनि यहाँ 6 राख्यो अर्थात् 6 राख्यो भने त यसको पनि योगफल 17 आउँछ। तसर्थ यसको सही उत्तर हुन जान्छ विकल्प ख 6, 6। कुरो बुझ्नुभयो होला। प्रश्न नम्बर 49 तर्फ लागौँ। यो चाहिँ दोस्रो अन्तिम प्रश्न रहेको छ। म्याट्रिक्स, दिएको म्याट्रिक्स चित्र पुरा गर्न उपयुक्त विकल्प कुन हुन सक्छ भनेर भनेको छ। कुन विकल्प उपयुक्त हो त? हेर्नुहोस् त म्याट्रिक्स पहिले हेर्नुहोस्, ध्यान दिएर हेर्नुपर्छ यो म्याट्रिक्स। त्यसपछि यसको विकल्प हेर्नुहोस्, चारवटा विकल्प दिएका छन्, ती चारवटा विकल्पमध्ये एउटा त पक्कै पनि सही हुन्। त यसमा पनि कुनै न कुनै ढाँचा हुन्छ, त्यो ढाँचा के हो पहिलो र दोस्रोबाट पत्ता लगाउनुपर्छ। यदि तपाईँ पहिलो कलम र दोस्रो कलम अर्थात् भनौँ पहिलो ठाडो बक्स र दोस्रो ठाडो बक्सबाट पत्ता लगाए पनि त्यो ढाँचा निक्लिन्छ, अथवा भनौँ पहिलो रो र दोस्रो रोबाट त्यो ढाँचा पत्ता लगाउनु भए पनि हुन्छ, अर्थात् पहिलो तेर्सो लाइन र दोस्रो तेर्सो लाइनबाट पत्ता लगाउनु भए पनि हुन्छ त्यो ढाँचा। त्यो ढाँचा पत्ता लगाएपछि यहाँ क्वेसन मार्क भएको ठाउँमा के हुन्छ? एकदमै सजिलो हुन्छ यस्तो प्रश्नहरू पत्ता लगाउन, तर ढाँचा चाहिँ हेर्नु पर्यो। धेरै साथीहरूले पत्ता लगाइसक्नु भएको छ र पनि म बताउँछु, कोही साथीहरूलाई कन्फ्युजन भएमा क्लियर हुन्छ। यो पहिलो कलममा हेर्नुहोस् त, यो एरोले देखाइरहेको छु म, पहिलो कलम के छ? पहिलोमा चारवटा यहाँ छन्, यो गोलोलाई चारवटा ती चाहिँ धर्काले छोएका छन्, यसमा तीनवटा धर्काले छोएका छन्, यो गोलोलाई दुईवटा धर्काले मात्रै छोएका छन्। ध्यान दिएर हेर्नुहोस् है। त्यसै गरी यसमा पनि हेर्नुहोस् त, तीनवटा धर्का, दुईवटा धर्का, चारवटा धर्का। अब यसमा के छन्? दुईवटा धर्का, चारवटा धर्का। अब कतिवटा धर्का बाँकी रहे? तीनवटा। त्यसरी यसैलाई यही हिसाबलाई चाहिँ अर्को तरिकाले पनि व्याख्या गर्न सकिन्छ। यो म्याट्रिक्सलाई अर्को तरिकाले पनि व्याख्या गर्न सकिन्छ, तर मैले एउटा यो सजिलो तरिकाले व्याख्या गरिदिएँ तपाईँहरूको लागि। तसर्थ यसको सही विकल्प चाहिँ के हो त भन्दा 1 नम्बर विकल्प, गोलोलाई तीनटाले छोएको विकल्प नै सही विकल्प हो। यो विकल्प हेर्नुहोस् त, यो 1 नम्बरमा के विकल्प छ? यो म एरोले देखाइरहेको छु। अब प्रश्न नम्बर 50, यसको अन्तिम उत्तरतर्फ प्रश्न उत्तरतर्फ लागौँ। प्रश्न नम्बर 50, निम्नमध्ये फरक चित्र कुन हो त? यहाँ पाँचवटा चित्र दिएका छन्, यी पाँचवटा चित्रमध्ये चारवटा चित्र एकै किसिमका छन् भने एउटा चित्र चाहिँ फरक छ। त्यो फरक चित्र कुन हो? 1 हो कि 2 हो कि 3 हो कि 4 हो कि 5? त्यो फरक चित्र तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ। लु पत्ता लगाउनुहोस् त, यहाँ के फरक चित्र रहेको छ। समय 20 सेकेन्ड दिइन्छ। यस्तो चित्र पत्ता लगाउँदा तपाईँले हेर्नुपर्ने हुन्छ कि के विशेषता चाहिँ यी चित्रहरूमा मिलिरहेको छ त, सबै चित्रहरूमा कुन विशेषता मिल्दो छ त्यो पहिले पत्ता लगाउनुहोस् र मिल्दो विशेषता पत्ता लगाइसकेपछि अमिल्दो विशेषता चाहिँ सजिलै पत्ता लाग्छ। पत्ता लगाउनु भयो? धेरै साथीहरूले त पत्ता लगाइसक्नु भयो होला। अब केही कन्फ्युजन हुनेहरूका लागि म बताउँदछु। पहिलो चित्र हेर्नुहोस् त, पहिलो चित्र म एरोले देखाउँदैछु। पहिलो चित्र हेर्नुहोस्। पहिलो चित्रमा यो एल जस्तो छ, एरोले देखाउँदैछु है। पहिलो चित्रमा यहाँ हेर्नुहोस्, यो एल छ, यो लेस देन भन्ने साइन नहेर्नुहोस् है, यो लेस देन साइन सबैमा छ, मिल्दो छ, यो ठिक छ, सबैमा छ, पाँचवटैमा यो लेस देन साइन भन्छ नि सिम्बल, सबैमा छ। भन्दा सानो भन्ने सिम्बल हो यो। म एरोले के देखाउँदैछु, त्यो भन्दा सानो सिम्बल लेस देन। अब यो एल जस्तो हेर्नुहोस्, कता फर्केको छ? दायाँपट्टि। हेर्नुहोस् है, यो एलको यो चुच्चो कता छ? दायाँ। अब यो पनि त एल जस्तै हो तर उल्टोपट्टि छ। अनि यो चाहिँ कता फर्केको छ? बायाँ। हेर्नुहोस् है, एउटा दायाँ, एउटा चाहिँ कता बायाँ। एउटाको चुचो दायाँ फर्केको छ भने एउटाको चुचो बायाँ फर्केको छ। अब यसमा पनि हेर्नुहोस् त, एउटाको चुचो दायाँ नै छ, यहाँ हेर्नुहोस् एउटाको चुचो दायाँ नै छ, एउटाको चुचो बायाँ नै छ। यसमा हेर्नुहोस् एउटाको चुचो बायाँ छ, अर्को चुचो दायाँ छ, अर्थात् अलग अलगपट्टि फर्किएका छन्। यसमा हेर्नुहोस् त, यसको पनि बायाँ छ, यसको पनि बायाँ छ, अर्थात् यो दुइटै चाहिँ एकैतिर फर्केका छन्। अब यसमा हेरौँ अन्तिममा 5 नम्बर, यसको पनि एउटा दायाँ छ भने एउटा चाहिँ बायाँपट्टि फर्केको छ भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 नम्बरमा के छन्? यस्ता चुचाहरू एउटा दायाँ र एउटा बायाँ फर्किएका छन्। तर 4 नम्बरमा के छ? दुइटै बायाँतर्फ फर्किएका छन् चुचाहरू। भनेपछि फरक कुन रहेछ त? 4 नम्बर चित्र चाहिँ फरक रहेछ। किन फरक छ भन्दा यसमा दुवै चुचाहरू एकैतर्फ फर्किएका छन् भने अरू चित्रहरूमा चाहिँ चुचाहरू अलग अलगपट्टि फर्किएका छन्। तसर्थ सही उत्तर 4 हुन जान्छ। सही उत्तर विकल्प 4 हुन जान्छ। यस्ता भिडियोहरू तपाईलाई मनपर्छ, यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईँ चाहनुहुन्छ अथवा तपाईँका इष्टमित्र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हाम्रो भिडियो मन परेमा युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोला। हाम्रो भिडियो मन परेकै छ भने लाइक सेयर गरी ज्ञान बाँड्नुहोस्। तपाईँहरूका साथीहरूलाई पनि यो अत्यन्तै लाभदायक काम लाग्ने हुनसक्छ, उहाँहरूलाई सेयर गर्न नभुल्नुहोला। र भिडियो कस्तो लाग्यो, भिडियो कतिको ज्ञानवर्धक छ, तपाईँहरूलाई कतिको काम लाग्दछ र यस्ता कस्ता खालका भिडियोहरू तपाईँ पछि चाहनुहुन्छ त्यो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको विचारमा कुनै मिस्टेक छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।